बङगलादेशबाट रासायनिक मल खरिदका लागि गत पुस 2 गते G2G प्रक्रिया मार्फत मल खरिदका लागि कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक र बंगलादेश केमिकल इन्डस्ट्रिज कर्पोरेसनका अध्यक्ष मोहम्मद एमिन उल अहसन बीच सम्झौता भएको थियो। सम्झौता भएको करिब 2 महिनापछि मल ढुवानीको प्रक्रिया सुरु भएको हो। मलको अभाव सधैँ झेलेका कृषकहरू सरकारकै कमजोरीका कारण हरेक वर्ष मलकै लागि भौतारिनु परेको छ।
एकातिर न दिगो खेतीपातीलाई प्रवर्धन गर्ने नीति रणनीति सरकारले लिन सकेको छ, न चाहिँ उत्पादनका लागि चाहिने आधारभूत मल बिउ जस्ता महत्वपूर्ण चिजहरू समयमा उपलब्ध गराएर सरकारले आफ्नो दायित्व निर्वाह गरिरहेको छ। यस्तो विषम परिस्थितिबाट हरेक पटक हरेक समस्याहरूमा किसानहरू चाहिँ नै पहिलो एक खालको पीडा बेहोर्नुपर्ने जुन अवस्थामा पुर्याइएको छ, यो पक्कै पनि दुर्भाग्यपूर्ण अवस्था हो।
बङगलादेशबाट पहिलो चरणमा 10,000 टन रासायनिक मल ल्याउने भएको छ। बङगलादेशबाट ल्याउन लागि 50,000 टन मलमध्ये पहिलो चरणमा 10,000 टन मात्रै ल्याउन लागि हो। कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार मल ल्याउने सबै प्रक्रिया सकिएकाले लोड हुने क्रम चलेको छ। पहिलो चरणमा 10,000 टन, दोस्रो र तेस्रो चरणमा 20-20 हजार टन मल ल्याइने कृषि सामग्री कम्पनीले जनाएको छ। अहिले पर्याप्त मात्रामा रासायनिक मल भएको हुनाले गाउँको सिजनलाई अभाव नहुने देखिएको छ। 20,000 टन युरिया कोलकाताबाट आउने क्रममा रहेको छ। थप 60,000 युरिया ल्याउनका लागि एलसी खोलिसकेको र 25,000 डिएपीको लागि टेन्डर निकाल्ने तयारी गरेको कम्पनीले जानकारी दिएको छ। अहिले कृषि सामग्री कम्पनी लिमिटेडमा युरिया 10,424 टन, डिएपी 30,000 टन र पोटास 7,200 टन स्टक रहेको छ। मल ल्याउनका लागि सरकारी प्रक्रिया सबै सकिएकाले अब किसानले धेरै समय पर्खिनु नपर्ने कृषि सामग्री कम्पनी लिमिटेडका सूचना अधिकारी राजेन्द्र बहादुर कार्की बताउँछन्।
मलको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो यताबाट गर्नुपर्ने सरकारी प्रक्रिया सबै पुरा भइसकेको छ। हामीले सम्झौता पनि गरिसकेका छौँ। उतापट्टिको पनि तपाईँको बङ्गलादेश सरकारले गर्नुपर्ने जुन प्रक्रिया छ त्यो पनि पुरा भइसकेको छ। सिफ्ट वाइज आउँछ यो कमिङ सुन भनौँ न, अब 2-4 दिनभित्रै अलिक चाँडै सकेसम्म चाँडै नै भित्रिन्छ त्यो। नेपालमा लिफ्टिङ सुरु भइसकेको हुनाले अब त्यसमा कुनै अब समस्या पनि रहेन र सामान आउनु सुरु हुन्छ। हामी डेफिनेटली कन्फिडेन्ट भइसकेका छौँ कि त्यो सामान आउँछ।
वर्षेनी सिजनकै मुखमा भइरहेको मलको अभाव हटाउन भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भारतसँग G2G सम्झौताका लागि प्रारम्भिक छलफल अघि बढाएको छ। 5 वर्षका लागि G2G सम्झौता गर्ने तयारी गरेको हो। वर्षेनी धान रोप्ने बेलामा किसानले मलको अभाव खेप्नु परेकाले सधैँको समस्या समाधान हुने गरी मल ल्याउने तयारी गरिएको हो। वार्षिक 7 लाख टन नेपालमा रासायनिक मलको माग रहेको छ। समयमा सरकारले मल दिन नसक्दा किसानले धान रोप्ने सिजनमा मलकै अभाव खेप्दै आएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ।